कोनिचिवा, नमस्ते। आज चाहिँ मैले लेसन 11 को वर्ड मिनिङ लिएर आएको छु है, जसलाई चाहिँ दाइजु इक्खा भन्ने गर्छ है जापानी भाषामा चाहिँ होइन, इङ्ग्लिसमा चाहिँ लेसन 11 है। लेसन 11 को मैले वर्ड मिनिङ चाहिँ लिएर आएको छु है त। अब सुरुमा छ हेर्नुहोस् न, इमास छ है। इमास भनेको चाहिँ खास गरिकन चाहिँ इरुदेखि बनेको है, इरु होइन, केदेखि बनेको त इरु होइन। यो इरु भनेको चाहिँ के हो त? हुनु होइन, हुनु अथवा छ भन्ने मिनिङ बुझिन्छ। यो कुन क्रिया हो त? यो भर्ब टु होइन, भर्ब टु हो। त्यही भएर यो भर्ब टु भएको कारणले गर्दाखेरि चाहिँ रुलाई काटेर अनि के लाउने? मास लाउने होइन। अनि इमास भनेको चाहिँ के छ? यो चाहिँ कुनमा प्रयोग हुन्छ त? यो लिभिङ थिङ्स है, लिभिङ थिङ्समा प्रयोग हुन्छ होइन। त्यही भएर इमास, कोदोमो गा इमास, कोदोमो गा इमास भनेको के हो त? केटाकेटी छ भन्ने मिनिङ बुझिन्छ है, केटाकेटी छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ है, केटाकेटी छ, कोदोमो गा इमास भनेको के हो त? केटाकेटी छ भन्ने मिनिङ बुझिन्छ। इमास चाहिँ सास फेर्नेमा प्रयोग हुन्छ, युज हुन्छ है। अर्को छ इमास। इमास भनेको नि छ नै है। जस्तै निहोन्नी इमास, निहोन्नी इमास भनेको चाहिँ जापानमा बस्छु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा के हुन्छ? स्टे है, I stay in Japan है। निहोन्नी इमास भनेको जापानमा बस्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी खाकारी मास, खाकारी मास भनेपछि मात्र दुईवटामा मात्रै प्रयोग हुन्छ है, पैसा लाग्नु र समय लाग्नु है। पैसा अथवा टाइम है, पैसा अथवा टाइम लाग्नु है। जस्तै फर इक्जाम्पल होइन, यी कुरा खाकारी मासका भन्यो भने चाहिँ कति लाग्छ होइन। जस्तै नानचिकन खाकारी मासका भन्यो भने चाहिँ कति समय लाग्छ भन्ने मिनिङ बुझिन्छ। अनि यो खाकारी मास चाहिँ खाकाहरूदेखि बनेको है, खाकाहरू यो भगवान होइन, भगवान भएको कारणले गर्दाखेरि चाहिँ रुलाई काटेर रिमा लाने अनि मास लाउने, त्यही भएर खाकारी मास हुन्छ। यसरी चाहिँ हामीले मास फर्ममा बनाउन सकिन्छ है। अनि त्यसै गरी अर्कोमा जाउँ है, खाइसा ओ छ है। खाइसा ओमा चाहिँ यासुमी मास, यासुमी मास चाहिँ छुटेछ है। जस्तै यासुमी मास लेखिन्छ त यहाँ, यासुमी मास है। जस्तै खाइसा ओ यासुमी मास भन्यो भने के भयो त? कम्पनी चाहिँ छुट्टी लिन्छु होइन भन्ने मिनिङ बुझिन्छ है। खाइसो कम्पनी चाहिँ बिदा लिन्छु अथवा छुट्टी लिन्छु भन्ने मिनिङ बुझिन्छ है। बिदा लिन्छु होइन, बिदा लिन्छु भन्ने मिनिङ बुझिन्छ है। जस्तै यासुमी मास, यासुमी मासको चाहिँ यसको चाहिँ डिक्सनरी फर्म चाहिँ यासुमुदेखि बनेको है। यासुमु भनेको चाहिँ कुन क्रिया हो त? यो भगवान हो। भगवान भएको कारणले गर्दाखेरि मु चाहिँ केमा जान्छ? मीमा जान्छ अनि मास थपिन्छ है, यासुमी मास हुन्छ। यो भनेको चाहिँ के हो त? टेक होलिडे अथवा के हो त? रेस्ट होइन। यासुमी मास भनेको चाहिँ टेक होलिडे अथवा टेक रेस्ट होइन, छुट्टी लिनु अथवा आराम गर्नु भन्ने मिनिङ बुझिन्छ। त्यही भएर खाइसाओ यासुमी मास भनेको चाहिँ यहाँ चाहिँ कम्पनी बिदा लिन्छु, कम्पनी चाहिँ छुट्टी लिन्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्कोमा जाउँ है, अर्कोमा छ हितोचु है। यो हितोचु फुताचु भनेको चाहिँ वस्तु काउन्टिङ हो। यो चाहिँ के हो त? यो चाहिँ एउटा वस्तु होइन, एउटा वस्तु होइन। यो चाहिँ के हो त? यो इङ्ग्लिस, यो चाहिँ थिङ्स होइन, थिङ्स काउन्टिङ हो यो है। यो चाहिँ के हो त? यो थिङ्स काउन्टिङ हो है। हितोचु भनेको एउटा वस्तु, फुताचु भनेको के हो त? दुईटा वस्तु, मिचुमे भनेको चाहिँ तिनवटा वस्तु होइन। मिचुमे भनेको के हो त? तिनवटा वस्तु। योच्चु भनेको चाहिँ के हो त? चारवटा वस्तु। इचुचु भनेको चाहिँ पाँचवटा वस्तु। मुच्चु भनेको चाहिँ छवटा वस्तु होइन, छवटा वस्तु। अनि त्यसै गरी नानाचु भनेको चाहिँ सातवटा वस्तु है, सातवटा वस्तु। याच्चु भनेको चाहिँ आठ होइन, आठवटा वस्तु। अनि कोकोनोचु भनेको चाहिँ नौवटा वस्तु, नौवटा वस्तु। तो भनेको चाहिँ 10वटा वस्तु।
अनि यो इकुचु भनेको चाहिँ क्वेसन गरेको, यो चाहिँ के हो त कतिवटा वस्तु भन्ने मिनिङ बुझिन्छ है, कतिवटा वस्तु यसरी है। हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मुचु, नानाचु, याचु, कोकोनोचु, तो भनेको चाहिँ एउटा वस्तु, हितोचु एउटा वस्तु, फुताचु दुईटा वस्तु, मिचु तिनवटा वस्तु, योचु चारवटा, इचुचु पाँचवटा, मुचु छवटा, नानाचु सातवटा, याचु आठवटा, कोकोनोचु नौवटा, तो 10वटा वस्तु, अनि कुचु भनेको कतिवटा वस्तु। यो चाहिँ हाम्रो के हो त थिङ्स काउन्टिङ है। यो चाहिँ वस्तु काउन्टिङमा चाहिँ हामीले यो प्रयोग गर्ने है। त्यसै गरी हितोरी, हितोरी भनेको चाहिँ एकजना मान्छे है, यो चाहिँ के हो त एकजना मान्छे। फुतारी भनेको चाहिँ दुईजना मान्छे भन्ने मिनिङ, यो चाहिँ के हो त मान्छे काउन्टिङ है यो। अनि यो निन, निन भनेको चाहिँ मान्छे काउन्टिङ होइन। जस्तै फर इक्जाम्पल होइन, एकजना मान्छेलाई हितोरी भन्छ, दुईजना मान्छेलाई फुतारी भन्छ, अनि यो निन भनेको त्यसपछि चाहिँ हामीले निन हाल्दै जाने होइन। जस्तै सान, सान, सानको पछाडि के छ निन, सान निन, सान निन भनेको चाहिँ तिनजना मान्छे, अनि चारलाई योन भन्छ होइन, यो निन भनेको चाहिँ चारजना मान्छे, अनि पाँचलाई गो भन्छ होइन, गो निन भनेको चाहिँ पाँचजना मान्छे। यसरी हामीले चाहिँ मान्छे काउन्टिङ गर्ने है यो। हितोरी एकजना मान्छे, फुतारी दुईजना मान्छे, सान निन तिनजना मान्छे, यो निन चारजना मान्छे, गो निन पाँचजना मान्छे होइन। तपाईँले केमा नोट गर्नु पर्यो भन्दाखेरि मान्छे काउन्टिङमा चाहिँ सुरुमा चाहिँ हितोरी र हितोरी अनि फुतारी हुन्छ है। एकजना मान्छेलाई हितोरी भन्ने, दुईजना मान्छेलाई फुतारी भन्ने, अनि त्यसपछि 3 4 5 6 7 8 9 10 त्यहाँदेखि मुनिको जतिको छ नि त्यो चाहिँ नम्बर बनाउने, अनि नम्बरको पछाडि के थप्ने अनि निन थप्ने। जस्तै 50जना भन्दाखेरि चाहिँ सुरुमा 50जनाको नम्बर बनाउने होइन, 50लाई के भन्छ त गोजी भन्छ है, गोजी भनेको 50 भयो, अनि निन थप्यो भने चाहिँ 50जना मान्छे भन्ने मिनिङ बुझिन्छ। यसरी हामीले चाहिँ मान्छे काउन्टिङ गर्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ है। अनि अर्कोमा चाहिँ के छ भन्दाखेरि चाहिँ दाई है, सुरुमा चाहिँ निन, यो निन भनेको चाहिँ के हो त मेन काउन्टिङ है, यो मान्छे काउन्टिङमा प्रयोग हुन्छ है, मान्छे काउन्टिङमा। त्यसै गरी दाई, दाई भनेको चाहिँ मेसिन काउन्टिङमा प्रयोग हुन्छ। यो चाहिँ केमा त मेसिन है, मेसिन काउन्टिङमा प्रयोग हुन्छ है। जस्तै फर इक्जाम्पल है, इची दाई, नि दाई, सान दाई, यसरी होइन, इची नि सान होइन, 1 2 3 को पछाडि चाहिँ दाई हाल्नु पर्यो है। इची दाई, नि दाई, सान दाई भने चाहिँ एउटा मेसिन, दुईटा मेसिन, तिनवटा मेसिन, यसरी हामीले चाहिँ दाई चाहिँ मेसिनमा काउन्टिङ गर्नुपर्छ। त्यसै गरी अर्कोमा जाउँ माईमा। माई भनेको चाहिँ पातलो पातलो वस्तुमा काउन्टिङ हुन्छ है, थिन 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 काउन्टिङ है, थिन एन्ड फ्ल्याट थिङ भनौँ न है, थिन अनि फ्ल्याट, थिन अनि फ्ल्याट थिङ्स काउन्टिङ है। भन्नुको मिनिङ के भन्दाखेरि नेपालीमा चाहिँ पातलो पातलो वस्तुमा काउन्टिङ हुन्छ है। पातलो पातलो जस्तै सर्टहरू हाम्रो पातलो हुन्छ होइन, सर्ट यो भेषहरू भयो, भेष पातलो हुन्छ, अनि त्यो A4 साइजको पेपरहरू भयो सबै पातलो हुन्छ होइन। त्यो सिडी चक्का हुन्छ नि, सिडी चक्का पनि पातलो हुन्छ। पातलो पातलो वस्तुमा चाहिँ हामीले चाहिँ माईमा काउन्टिङ गर्नुपर्ने हुन्छ। जस्तै यसको चाहिँ इची माई अनि नि माई अनि सान माई गर्दै है, यो इची नि सान होइन, यो पनि हामीले के गर्नु पर्यो त नम्बरको पछाडि माई थप्नु पर्यो होइन। अब तपाईँलाई चाहिँ अब कतिवटा, जस्तै मैले जब भन्दाखेरि पाँचवटा होइन, पाँचवटा पातलो वस्तु भन्दाखेरि चाहिँ पाँचलाई गो भन्छ अनि माई थप्ने, गो my, go my भनेको चाहिँ पाँचवटा पातलो वस्तु होइन। त्यसरी चाहिँ हामीले चाहिँ पातलो पातलो वस्तु चाहिँ केमा काउन्टिङ गर्ने, माईमा काउन्टिङ गर्नुपर्छ। त्यसै गरी अर्कोमा जाउँ है, यो खाई, यो खाई छ, यो खाई चाहिँ हाम्रो चाहिँ केमा काउन्टिङ हुन्छ भन्दाखेरि चाहिँ टाइम्समा काउन्टिङ हुन्छ है, टाइम्समा हाम्रो काउन्टिङ हुन्छ है, टाइम्स काउन्टिङ है, टाइम्स काउन्टिङ नेपालीमा भन्नुपर्दा चाहिँ पटक होइन, पटक काउन्टिङ। कस्तो पटक काउन्टिङ भन्दाखेरि चाहिँ जस्तै एक पटक, दुई पटक, तिन पटक, चार पटक भन्छौँ नि, हो त्यो चाहिँ हाम्रो चाहिँ खाइमा काउन्टिङ हुन्छ। जस्तै फर इक्जाम्पल इची खाई होइन, इची खाई होइन, इखाई होइन, इखाई, निखाई, सानखाई भनौँ भने चाहिँ इखाई भनेको एक पटक, निखाई भनेको दुई पटक, सानखाई भनेको चाहिँ तिन पटक होइन। यो चाहिँ हाम्रो चाहिँ टाइम्सको चाहिँ फ्रिक्वेन्सी काउन्टिङमा प्रयोग हुन्छ। केमा अरे? फ्रिक्वेन्सी हैन। हाम्रो चाहिँ केमा काउन्टिङ हुन्छ त? यो फ्रिक्वेन्सीमा काउन्टिङ हुन्छ है। एक पटक, दुई पटक, तिन पटक भन्ने मिनिङ यसो बुझिन्छ। त्यसै गरी अर्को छ रिङ्गो। रिङ्गो भनेको के हो त? एप्पल। अनि मिखान भनेको के हो त? ओरेन्ज। सान्डविची भनेको चाहिँ के हो त? यो स्यान्डविच हैन। यो के हो त? यो स्यान्डविच हो, यो हाम्रो खाने हो। त्यसै गरी खारे राइस भनेको चाहिँ के हो त? यो करी हैन, करी राइस है। हाम्रो नेपालीको दाल भात तरकारीलाई के भन्छ त? खारे राइस भन्छ। खारे राइस भनेको चाहिँ अलिक पिरो पिरो हुन्छ है। पिरो पिरो आइटमलाई के भन्छ त? खारे राइस भन्छ। खारे भनेको चाहिँ करी भयो, राइस भनेको राइस, त्यही भएर करी भएको राइसलाई के भन्छ? खारे राइस भन्छ है। अर्को छ आइसुकुरिमु। आइसुकुरिमु भनेको के हो त? आइसक्रिम। त्यसै गरी किट्टे। किट्टे भनेको चाहिँ यो चाहिँ हुलाक हैन, हुलाक टिकट। हुलाक टिकटलाई के भन्छ त? किट्टे भन्छ है। हामी त्यो चिठीमा त्यो टिकटहरू टाँस्थ्यौँ नि हैन, हो त्यसलाई के भन्छ त? हुलाक टिकट भन्दा के भन्छ? किट्टे भन्छ है। अर्को छ हागाकी। हागाकी भनेको पोस्टकार्ड है। पोस्टकार्डलाई के भन्छ त? हागाकी भन्छ। अनि फुतो। फुतो भनेको चाहिँ खाम है। चिठीको खामलाई के भन्छ? फुतो भन्छ। इङ्ग्लिसमा चाहिँ यसलाई इन्भलप भन्छ है। रेउसिन। रेउसिन भनेको चाहिँ प्यारेन्ट्स है, अभिभावकलाई के भन्छ त? रेउसिन भन्छ। त्यसै गरी क्यौदाई। क्यौदाई भनेको चाहिँ ब्रदर एन्ड सिस्टर है। नेपालीमा चाहिँ दाजुभाइ दिदीबहिनीलाई के भन्छ त? क्यौदाई भन्छ। अनि आनी। आनी भनेको चाहिँ के हो त? दाई। कसको त? आफ्नो है। आफ्नो दाइलाई के भन्छ त? आनी भन्छ भने। त्यसै गरी ओनिसान भनेको चाहिँ के हो त? दाई। कसको? अदर्स, अर्काको। अर्काको दाइलाई के भन्छ त? ओनिसान भन्छ है। त्यसै गरी आने। आने भनेको चाहिँ के हो त? दिदी। आने भनेको के हो त? दिदी। कसको त? आफ्नो है, माई। त्यसै गरी ओनेसान भनेको के हो त? दिदी। कसको? अर्काको। अर्काको दिदीलाई के भन्छ त? ओनेसान भन्छ। त्यसै गरी ओतौतो। ओतौतो भनेको चाहिँ के हो त? भाइ। कसको त? आफ्नो है, माई। त्यसै गरी ओतोसान भनेको भाइ। कसको त? अर्काको है, अदर्स। त्यसै गरी इमोतो। इमोतो भनेको के हो त? बहिनी है। कसको त? माई। त्यसै गरी इमोतो सान भनेको के हो त? बहिनी। कसको त? अदर्स, अर्काकोलाई के भन्छ त? अर्काको बहिनीलाई के भन्छ त? इमोतो सान भन्छ। अनि गाइकोकु। गाइकोकु भनेको के हो त? विदेश हैन। विदेशलाई के भन्छ? गाइकोकु भन्छ। इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ फरेन भन्छ है, फरेन। त्यसै गरी रियोगाकुसे भनेको के हो त? नेपालीमा चाहिँ विदेशी विद्यार्थी भन्ने मिनिङ बुझिन्छ है, विदेशी विद्यार्थी है। इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ फरेन स्टुडेन्ट भन्छ है। फरेन स्टुडेन्टलाई के भन्छ? रियोगाकुसे भन्छ। कुरासु। कुरासु भनेको चाहिँ क्लास। त्यसै गरी जिक्खान भनेको के हो त? टाइम, समय है, समय अथवा घन्टा भन्ने मिनिङ बुझिन्छ। स्युखान भनेको चाहिँ के हो त? विक काउन्टिङ है। विक काउन्टिङलाई के भन्छ त? स्युखान भन्छ। जस्तै फर इक्जाम्पल हैन, इस्यु खान, नि स्यु खान, यसरी हामीले चाहिँ विकहरू काउन्टिङ गर्न मिल्छ। सान स्यु, सान स्यु खान हैन। इस्यु खान भनेको चाहिँ एक हप्ता, निस्यु खान भनेको दुई हप्ता, सान स्यु खान भनेको चाहिँ 3 हप्ता। यसरी हामीले चाहिँ स्यु खान, यो स्यु खान हाल्यो भने चाहिँ हाम्रो चाहिँ एक हप्ता, दुई हप्ता, 3 हप्ता, 4 हप्ता भनेर हामीले चाहिँ यसरी विकहरू काउन्टिङ गर्न सकिन्छ। अब पालो आयो खागेचु है। यो खागेचु भनेको चाहिँ मन्थ हैन, मन्थको ड्युरेसन काउन्टिङ हो। यो मन्थको ड्युरेसन काउन्टिङ है, यसलाई चाहिँ मन्थ ड्युरेसन भन्छ है। जस्तै फर इक्जाम्पल हैन, जस्तै इखा गेचु है नि, त्यसै गरी निखा गेचु, त्यसै गरी सानखा गेचु। यसरी हामीले चाहिँ हैन खागेचुको अगाडि चाहिँ इखा गेचु हैन, इखा गेचु लाउनु पर्यो। यो खास गरी चाहिँ इची हुनु चाहिँ एकलाई इची भन्छ, तर चाहिँ हामीले चाहिँ मन्थ ड्युरेसनमा चाहिँ इची नभएर यहाँ के हुन्छ, यहाँ सानो चु हुन्छ, त्यही भएर चाहिँ इखा गेचु हुन्छ। इखा गेचु भनेको के हो त? 1 मन्थ भनेको है। अनि त्यसै गरी त्यसपछि नम्बर सुरु हुन्छ, नि, नि सान अनि योन, यसरी नि सान योन गो हैन। अनि निखा गेचु भनेको के हो त?
2 मन्थ। अनि सानखा गेच्चु भनेको 3 मन्थ। त्यसै गरी योनखा गेच्चु भनेको के हो त? 4 मन्थ। त्यसै गरी गोखा गेच्चु भनेको के हो त? 5 मन्थ। यसरी हामीले चाहिँ खागेच्चु भनेको चाहिँ मन्थको ड्युरेसन काउन्टिङ है। इखा गेच्चु, निखा गेच्चु, सानखा गेच्चु, योनखा गेच्चु, गोखा गेच्चु, रोखा गेच्चु, नानाखा गेच्चु, हाखा गेच्चु हैन। त्यसै गरी क्युखा गेच्चु, जुखा गेच्चु र जिखा गेच्चु भन्ने छ है। यो चाहिँ 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना भनेको है। यो चाहिँ खागेच्चु भनेको के हो त? मन्थ ड्युरेसन है। त्यसै गरी आयो नेन। नेन भनेको के हो त? इयर, साल। अनि गुराई भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ अबाउट हो हैन, नेपालीमा चाहिँ जति भन्ने मिनिङ बुझिन्छ है, जति। त्यसै गरी छ दाके। दाके भनेको चाहिँ नेपालीमा चाहिँ मात्र भन्ने मिनिङ बुझिन्छ। अनि रेन्स्युसीमा जाउँ। रेन्स्युसी भनेको प्र्याक्टिस सीमा खासीको मारी मास्ता भनेको चाहिँ यो चाहिँ हैन, इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ सर्टेनली भन्ने मिनिङ बुझिन्छ, सर अथवा म्याडम भन्नेमा प्रयोग हुन्छ। यो चाहिँ खास गरी अरू केही नभएर यो चाहिँ वखारी मास्ता है। वाखारी मास्ताको के हो त? यो पोलाइट फर्म हैन। जस्तै हामीले चाहिँ हैन कसैलाई के जब दिँदाखेरि चाहिँ हैन, यता होटेल लाइनतिर कतैतिर जब दिँदाखेरि वाखारी मास्ता भन्छौँ नि हैन। वाखारी मास्ता भन्नु छोडेर चाहिँ खासीको मारी मास्ता भन्दा चाहिँ अलिकति बेटर हुन्छ है। वाखारी मास्ताको के हो त? यो पोलाइट फर्म हो, यो रेस्पेक्ट फर्म हो, त्यही भएर खासीको मारी मास्ता भन्दा अलिक राम्रो हुन्छ है। त्यसै गरी यसमा जाउँ खाइवा। खाइवा भनेको कन्भर्सेसन है। यी ओतेन्की देस्ने भनेको के हो त? राम्रो मौसम हैन, राम्रो मौसम छ है भन्ने मिनिङ बुझिन्छ है। यी ओतेन्की देस्ने भनेको के हो त? राम्रो मौसम छ है भन्ने मिनिङ बुझिन्छ हैन। खास गरिकन चाहिँ मौसमलाई चाहिँ के भन्छ त? तेन्की भन्छ। तेन्की भनेको के हो त? वेदर हैन। तर अगाडि चाहिँ हामीले यसको अगाडि यो ओ हाल्यो भने के हो त? रेस्पेक्ट, पोलाइट फर्म। त्यो हेर तेन्कीको पनि अझै रेस्पेक्ट के हो त? ओ तेन्की। कहिलेकाहीँ हामीले चाहिँ बुकतिर या त कसैको जापान जाँदाखेरि चाहिँ कहिलेकाहीँ हामीले सुन्न पाइन्छ क्या, यो तेन्की पनि सुन्न पाइन्छ अथवा ओ तेन्की पनि सुन्न पाइन्छ। मिनिङ एउटै हो, मिनिङमा केही पनि असर छैन, मात्र केमा असर छ भन्दाखेरि चाहिँ यो तेन्की के हो त? यो रेस्पेक्ट हो। अलिकति आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि चाहिँ अलिकति चाहिँ उनीहरूलाई चाहिँ रेस्पेक्ट तरिकाले बोलेको है। त्यही भएर तपाईँहरूले यी तेन्की देस्ने भन्दा पनि हुन्छ ओके, अथवा यी ओ तेन्की देस्ने भन्दा पनि ओके, मिनिङ एउटै हो है। राम्रो मौसम छ है भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी ओ देखाके देशका भनेको के हो त? बाहिर निस्किनुहुन्छ हो भन्ने मिनिङ बुझिन्छ। यो के हो त? बाहिर निस्कँदै हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ क्वेसन मार्क गरेको छ किन यहाँ का छ नि त है। ओ देखाके देशका भनेको चाहिँ बाहिर निस्कँदै हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी च्योत्तो मादे हैन, च्योत्तो भनेको चाहिँ एकैछिन थोरै भन्ने मिनिङ बुझिन्छ, मादे भनेको चाहिँ सम्म है। अब यसमा चाहिँ यो खालको धर्का छ भने अब यसमा चाहिँ हामीले केही लायो भने चाहिँ अनि मात्रै मिनिङफुल हुन्छ। जस्तै फर इक्जाम्पल मैले के लेखेँ त? दामाकु है। दामाकु भनेको के हो त? दमक है। जस्तै च्योत्तो दमकु मादे भन्यो भने चाहिँ हैन एकैछिन दमकसम्म भन्ने मिनिङ बुझियो है। के अरे त? एकैछिन हैन, एकैछिन डट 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 सम्म भन्ने मिनिङ बुझिन्छ है। अहिले चाहिँ मैले दमक हालेँ, चोत्तो दमकको मादे भनेको चाहिँ एकैछिन यहाँ दमकसम्म भन्ने मिनिङ बुझियो है। त्यसै गरी अर्को आउँछ इत्तेकिमास। इत्तेकिमास भनेको के हो त? गएर आउँछु। इत्तेकिमास भनेको के हो त? गएर आउँछु भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्को छ फुनाबिन। फुनाबिन भनेको के हो त? सिमेल है। फुनाबिन भनेको के हो त? सिमेल हैन। पानी जहाजदेखि पठाउने मेललाई के भन्छ त? फुनाबिन भन्छ है। त्यसै अर्को छ कोकोबिन। कोकोबिन पनि यसलाई चाहिँ हिरागानामा कोकोबिन भन्ने गर्छ, काताकानामा चाहिँ एयामेरु भन्ने गर्छ है। मिनिङ एउटै हो है। यो चाहिँ के हो त? एयरमेल हो हैन, एयरमेल। कोकोबिन भनेको कोकोबिन भन्नु र एयामेरु भन्नु मिनिङ एउटै हो है। यो चाहिँ के हो त? एयरमेल। एयरमेल भनेको चाहिँ हवाई जहाजदेखि पठाउने मेललाई के भन्छ त? एयरमेल भन्छ है। त्यसै गरी ओनेगाइसिमास। ओनेगाइसिमास भनेको प्लिज हैन। यो चाहिँ कुनमा युज हुन्छ भन्दाखेरि चाहिँ रिक्वेस्ट हैन, रिक्वेस्ट गर्दाखेरि प्रयोग हुन्छ। जस्तै फर इक्जाम्पल होइन, मिजु ओ ओनेगाइसिमास भनेर रिक्वेस्ट गर्न, पानी दिनुहोस् न भनेर चाहिँ हामीले चाहिँ ओनेगाइसिमास चाहिँ रिक्वेस्टमा प्रयोग हुन्छ। त्यसै गरी छ अर्को छ ओसुतोरारिया। ओसुतोरारिया भनेको के हो त? अस्ट्रेलिया है। अस्ट्रेलियालाई के भन्छ त? काताकानामा ओसुतोरारिया भन्छ है। त्यसै गरी छ दोनो कुराई। दोनो कुराई भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ how long भन्ने मिनिङ बुझिन्छ, नेपालीमा चाहिँ कति जति होइन, कति जति भन्ने मिनिङ बुझियो। जेम्बु, जेम्बु भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ टोटल, नेपालीमा चाहिँ सबै होइन, कुल मिलाएर सबै भन्ने मिनिङ बुझियो। त्यसै गरी लास्टमा छ मिन्ना। मिन्ना भनेको चाहिँ सबैजना है, सबैजनालाई के भन्छ त? मिन्ना भन्छ। यसरी नै हाम्रो लेसन 11 को मिनिङ सकिन्छ। हजुरलाई कस्तो लाग्छ? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो।